डिजल त कति ल्याउनु भयो? 400?
डिजल त छ, डिजल त ल्याइयो कि पेट्रोल, मेन पेट्रोल हुनुपर्छ क्या फेरि।
ए हाम्रो चाहिँ उहाँको तेल लिन गएको थियौँ हामी, पेट्रोल लिन, डिजल लिन, पेट्रोल थोरै दिएर तनाव भइरहेको, पेट्रोल सकियो, भोलिलाई चाहिँ नआउने भयो, गाडीवालाहरूलाई अलिक गाह्रो हुने भयो।
पेट्रोल सकिसक्यो भने
फेरि सधैँ यहाँ हालिराख्ने मान्छेहरू आउँछ, बाइकहरू, अटोहरू।
कहाँ हो यो?
यहाँनिर बस्यो काठमाडौँ जाने बसको कहाँ हो काठमाडौँ जाने। यो चाहिँ टायर बनाउने ठाउँ हो। यहाँनिर चाहिँ उताबाट बाइक रङ साइड आइदिइरहेको छ, त्यो पनि मोडमा बाइक के हो कि ताल। यो चाहिँ हाम्रो पानाखोलानिर आइयो टायर बनाउने, त्यो बस देखाएको थियो अगाडि, त्यो चाहिँ पानाखोला भन्छ, टायर पेन्चर चाहिँ बनाउँछ। अनि त्यो अघि पारेको डाँडोदेखि लगाएर चाहिँ शीतल पोखरीको डाँडो हो, रुखहरू छ हरियाली टक्क होइन मजाको। अहिले चाहिँ म आफै भिडियो बनाइरहेको छु, आफै गाडी चलाइरहेको छु, त्यही भएर चाहिँ त्यति राखेन। बुढा हो, फेरि मोबाइल फुस्याउन गाह्रो हुन्छ। गाडी चलाउँदा चाहिँ टक्क यसो हेरेर ओह्रालोमा हिँडिरहेको छु म। यो क्लच भयो, ब्रेकमा खुट्टा यसो राख्ने है, अनि अलि स्पिड कम भयो भने फेरि यसो रेस राख्ने है। गाइस अगाडि बाइक आइरहेको छ, मैले भिडियो पनि बनाइरहेको छु, पुरा नो एडिटिङ है, नेचुरल ओरिजिनल भिडियो हो। फेरि यो मोड आयो बेला खुट्टो है तल ओह्रालो पनि आयो, खुट्टा यसो गर्ने ब्रेकमा है। बाइक पनि आएको छ उताबाट, हो यस्तो भयो भने गाह्रो हुन्छ, गाडी अलिक कन्ट्रोल हुँदैन, त्यो पनि लोड गाडी। उताबाट फेरि बाइक आयो, दुईजना बुढी आमाहरू उता आउँदै भन्छ। यो अब यो तेर्सो आएको थियो, एक्सिलेटर दिनु चाहिएको थियो होइन, यस्तो गरेर यो अटो निस्क्यो। अब यो मोड आयो, अलि बिस्तारै हल्का रेस कम गर्ने, अनि फेरि यो उकालो आउँदै गर्छ, एक्सिलेटरलाई बढाउँदै गर्ने है त। एक्सिलेटर चाहिँ चेपिराख्नुपर्छ यसो। यो उकालो साउन्ड फेरिरहेछ, साउन्ड जस्तो साउन्डमा चाहिँ अलिक ख्याल गर्नुपर्छ ड्राइभर भनेपछि। गाडीको साउन्ड चाहिँ ओभर रेस भएको भने त्यहाँबाट थाहा हुने, उठ्ने उठाउने पनि, उठाउने सिस्टम चाहिँ म अर्को भिडियोमा सिकाउँछु है। गाइस मोड आइरहेको छ,